ट्राई नेसन्स अन्तर्राष्ट्रिय महिला फुटबलको दोस्रो खेलमा नेपालले भारतलाई उसकै घरेलु मैदानमा पराजित गरेको छ। सिलोङ स्थित जवाहरलाल नेहरू स्टेडियममा भएको खेलमा कप्तान सावित्रा भण्डारी साम्बाको 2 गोलको मद्दतमा नेपालले भारतलाई 2-1 ले पराजित गरेको हो। सावित्राले खेलको दोस्रो मिनेटमै गोल गरी नेपाललाई अग्रता दिलाएकी थिइन्। विमला विकले मैदानको आफ्नै भागबाट दिएको लामो पासमा सावित्राले भारतीय डिफेन्डरलाई पछि पार्दै उत्कृष्ट गोल गरेकी हुन्। 62औं मिनेटमा फ्रिकिक मार्फत उत्कृष्ट गोल गर्दै नेपालको अग्रता दोब्बर पारेकी सावित्राले नै नेपालको जितका लागि नायिका बनिन्। घरेलु टोली भारतले 81औं मिनेटमा गोल फर्कायो। भारतका लागि करिश्मा श्रीरभोइकारले सान्त्वना गोल गरिन्। ट्राई नेसन्स कपमा इरानले भारत र नेपाललाई हराएर यसअघि नै उपाधि जितेपछि यो खेल प्रतिष्ठाको लडाईँको रूपमा रहेको थियो, जहाँ नेपालले भारतलाई उसकै मैदानमा हराउँदै विगतको बदला लिएको छ। भारत विरुद्धको जितमा फेरि एकपटक नायिका बनेकी साम्बाले भारत विरुद्ध अहिलेसम्म 9 गोल गरिसकेकी छिन्। समग्रमा भने सावित्राले नेपालका लागि 68 गोल फर्काएकी छिन्। पहिलो खेलमा नेपाल इरानसँग 3-0 ले पराजित भएको थियो। त्यसअघि भारत इरानसँग 2-0 ले पराजित भएको थियो। नेपाली टोली उपाधि जित्ने लक्ष्य लिएर सिलोङ पुगे पनि पहिलो खेलमै पराजित भएपछि सम्भावना सकिएको थियो। पछिल्लो समय महिला फुटबलमा भारत विरुद्ध नेपालले उत्कृष्ट प्रदर्शन गर्दै आएको छ। भारत विरुद्धको नेपालको यो चौथो जित हो। यसअघि नेपालले सन् 2019मा भारतमै भएको हिरो गोल्ड कपमा पहिलो पटक भारतलाई पराजित गरेको थियो। भारतलाई उसकै मैदानमा नेपालले दोस्रो पटक पराजित गरेको हो। यस्तै काठमाडौँमा सन् 2022 र 2024मा भएको साफ महिला च्याम्पियनसिपमा पनि नेपालले भारतलाई पराजित गरेको थियो। यो जितसहित पछिल्लो 5 खेलमा नेपाल भारतसँग अपराजित छ। भारत विरुद्धको खेलबाट युवा फरवार्ड मिना देवालले पनि नेपालको सिनियर महिला टिमबाट डेब्यू गरेकी छिन्। नेपाल अन्डर 19 महिला टिमकी फरवार्ड उनले 76औं मिनेटमा रेखा पौडेलको स्थानमा मैदान प्रवेश गर्दै राष्ट्रिय टिमबाट डेब्यू गरेकी हुन्।